To Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
Calvary क्रुसमा प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेको कुनै चित्रहरू देख्नुभयो भने एउटा कुरा याद गर्नुहोस्, त्यो चाहिँ परमेश्वरको प्रेम आज उहाँले देखाइरहनु भएको थियो संसारमा। परमेश्वरले तपाईँलाई त्यति साह्रो प्रेम गर्नुहुन्छ, उहाँ तपाईँको निम्ति मर्नलाई तयारी हुनुभयो। प्रभु येशू ख्रीष्ट तपाईँको निम्ति बलि हुनलाई तयारी हुनुभयो।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म मेरो हृदयदेखि तपाईँलाई आजको दिनमा परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। आज हामी जस्तो परिस्थितिमा भए तापनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँको सृष्टिकर्ता हुनुहुन्छ अनि परमेश्वरले तपाईँको निम्ति असल योजना गर्नुभएको छ। आजको दिनमा तपाईँ जीवित हुनुहुन्छ भने एउटा कुरालाई याद गर्नुहोस्, परमेश्वरको योजना अझै पनि तपाईँको जीवनमा सिद्धिएको छैन। परमेश्वरले तपाईँको निम्ति असल योजना गर्नुहुन्छ, किनकि परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको छ। म यो कुरा विश्वास गर्दछु, आजको दिनमा यो वचनलाई सुन्दै गर्दा तपाईँले परमेश्वरको योजनालाई तपाईँको जीवनमा भेटाउन सक्नुहुनेछ। म तपाईँलाई हितोपदेशको पुस्तकबाट केही कुरा म बाँड्न चाहन्छु। हितोपदेशको पुस्तकलाई हेर्दै गर्दा हामी हितोपदेशको लेखक चाहिँ सुलेमान राजा हो भन्ने हामी जान्दछौँ र हितोपदेशका लेखक सुलेमान राजाको बारेमा हामीले हेर्ने हो भने चाहिँ सुलेमान राजा चाहिँ आमाको गर्भबाट जतिजना जन्मेको छ, हामी सबैजना आमाको गर्भबाट आएको छौँ, तर तीमध्ये चाहिँ परमेश्वरको वचनले चाहिँ उसलाई सबैभन्दा बुद्धिमानी व्यक्ति भनेर बताएको छ है। अनि परमेश्वरले ज्ञान बुद्धि दिनुभएको व्यक्ति ऊ चाहिँ है। आज हामीले सबैभन्दा प्राप्त गर्नुपर्ने कुरा चाहिँ ज्ञान बुद्धि हो। बुद्धि ज्ञान भएको व्यक्तिले लेखेको केही कुराहरू म चर्चा गर्नेछु। उनले यसरी लेख्दछन् हितोपदेश 3 अध्यायमा 5 र 6। तपाईँलाई म विशेष आग्रह गर्न चाहन्छु, तपाईँ बाइबल पढ्नुहुन्छ भने हितोपदेश 1 देखि 31 सम्म छ है। अनि बुद्धिमानको उखानहरू हामी हितोपदेशमा पाउँदछौँ। तपाईँले दिनमा एउटा अध्याय पढ्नुभयो भने तपाईँ पनि बुद्धिमानी बन्न सक्नुहुन्छ, किनकि बुद्धिको कुराहरू हामी लगातार हितोपदेशमा पाउँदछौँ। सबै एरिया हाम्रो जीवनमा चाहिने सबै कुरा, सबै क्षेत्रहरूलाई छोएको कुरा चाहिँ हामी हितोपदेशको पुस्तकमा पाउँदछौँ। अनि हितोपदेश 3 अध्यायमा आएर सुलेमान राजाले यसरी लेख्दछन्, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, आफ्नै समझ शक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनु हुनेछ। यहाँ हामी दुईटा कुरालाई, चारवटा कुरालाई हामी देख्दछौँ। तेरो आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख भनेपछि हाम्रो सारा हृदयले हामी कोही बेला नराख्नु पनि सक्छौँ। उसले भन्दछ हामीले गर्नुपर्ने बुद्धिमानी व्यक्तिको सल्लाह चाहिँ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। अनि अर्को कुरा हामीले गर्नु नहुने चाहिँ तेरो आफ्नै समझ शक्तिमा भर नपर। हाम्रो अन्डरस्ट्यान्डिङमा म है, हामी मान्छेलाई हामी लाग्ने चाहिँ म जतिको चाहिँ कोही छैन जस्तो हामीलाई लाग्छ है, म नै है, म भन्ने कुरा धेरै हुन्छ। यहाँ बुद्धिमानी व्यक्तिले भन्दछ कि तेरो आफ्नै समझ शक्तिमा भर नपर। जब हामी आफ्नो समझ शक्तिमा भर पर्दछौँ भने अर्को कुरा चाहिँ के हो भने हाम्रो सारा हृदयले हामी परमेश्वरमा भरोसा राखिरहेका हुँदैन। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी, हाम्रो जीवनको मार्गहरू धेरै बाटोहरू छ, त्यो हामी हिँड्ने मार्गमा हामीले परमेश्वरलाई सम्झिन आवश्यक छ। हामीले त्यो सम्झिँदा के हुन्छ, उसले यहाँ भन्दछ उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनु हुनेछ। हाम्रो बाटोहरू सोझो नभएको होला, हाम्रो बाटोहरू हामीलाई अन्जान होला, तर जब हाम्रो सबै मार्गहरूमा, हाम्रो सबै बाटोहरूमा जब हामी परमेश्वरलाई सम्झना गर्दछौँ तब उहाँले हाम्रो मार्गहरूलाई सोझो बनाउनु हुनेछ। हाम्रो बिग्रेको कुराहरूलाई परमेश्वरले बनाउनु हुनेछ।
हाम्रो मार्गहरूलाई उहाँले बनाउनु हुनेछ जब हामी हाम्रो मार्गमा उहाँलाई सम्झिँदछौँ। अनि उसले भन्दछ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। हाम्रोमा चोइस छैन, तर हाम्रो निम्ति चाहिँ एउटै चोइस चाहिँ हो, प्रभु म आफ्नो सारा हृदयले म तपाईँमाथि भरोसा राख्दछु। किन हामीले परमेश्वरमा भरोसा राख्ने? किन चाहिँ तपाईँ र मैले भरोसा, किन हाम्रो आफ्नो समशक्तिमा पनि भर पर्दा हुन्छ त? किन तपाईँ र मेरो निम्ति चाहिँ हाम्रो निम्ति एउटै अप्सन हाम्रो जीवनमा हुनुहुन्छ, परमेश्वरमा भरोसा राख्नु। म तपाईँलाई बताउँ, त्यसले हाम्रो निम्ति फाइदाहरू गर्दछ, त्यसले हाम्रो निम्ति असल कुराहरू, परमेश्वरको कुरालाई हामी देख्न सक्दछ। परमेश्वरमा भरोसा गरेर मान्छेहरू कहिले पनि पछुताउनु परेको छैन। ओ मैले परमेश्वरमा भरोसा गरेँ, मलाई रिग्रेट भयो, कसैले भन्नु परेको छैन। अनि तपाईँ परमेश्वरमा भरोसा सारा हृदयले तपाईँले परमेश्वरमा भरोसा राख्नुभयो भने त्यो तपाईँको निम्ति असल कुरा हुनेछ। म तपाईँलाई बताउन चाहन्छु कि किन हामीले परमेश्वरमा भरोसा गर्नेछ, किन परमेश्वरमा भरोसा गर्ने। एक दुई कुरा बुँदाहरू म तपाईँको बिचमा चर्चा गर्न चाहन्छु। किन मैले परमेश्वरमा भरोसा गर्ने? पहिलो कुरा, किनकि परमेश्वर असल हुनुहुन्छ। हामीले संसारको कुराहरूलाई हेऱ्यौँ भने, हाम्रो परिस्थितिलाई हेऱ्यौँ भने, हामीले हाम्रो वरिपरि हेऱ्यौँ भने सबै कुरा असल नहुन सक्छ। खराब कुराहरू, अहिले हामी यो संसारमा रहेको सबै कुरा खराबहरू छ, तर एउटा कुरा चाहिँ परमेश्वर चाहिँ असल हुनुहुन्छ। त्यही भएर भजनकार दाउदले यसरी गाउँदछन् भजन, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भलो हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। उसले भन्दछ परमप्रभुलाई एकचोटि चाखेर हेर कि उहाँ कति भलो हुनुहुन्छ, उहाँ कति असल हुनुहुन्छ। आज परमेश्वर नि असल हुनुहुन्छ, त्यही भएर हामी उहाँमाथि भरोसा गर्न सक्दछौँ। किन मैले परमेश्वरमा भरोसा गर्ने? पहिलो कुरा किनभने उहाँ असल हुनुहुन्छ। मैले यो भन्छ, प्रभु मेरो वरिपरि सबै कुरा मैले असल नदेखौँला, प्रभु मेरो परिस्थिति असल नहोला, प्रभु मैले सोचेको कुराहरू असल नभएको होला, तर म जान्दछु तपाईँ चाहिँ असल हुनुहुन्छ। अनि उसले भन्छ चाखेर हेर कि प्रभु कति भलो हुनुहुन्छ। के आज प्रभुलाई तपाईँले चाखेर हेर्नुभएको छ है? पारख गरेर यहाँ चाखेर हेर, टेस्ट एन्ड सी। जब हामी केही कुरा है, आज हामीलाई केही कुरा हाम्रो अगाडि राखिएको छ भने मिठो छ कि है नमिठो छ कि पिरो छ कि अमिलो छ कि कस्तो छ, हामी नचाखिकन हामी जान्न सक्छौँ। हामी हेरेर हामी भन्छ ए यो खाना चाहिँ मिठो होला, थालमा अगाडि राखेको खाना हेरेर चाहिँ यो है मिठो होला, नुन लागेको छ कि छैन, हामी नचाखिकन भन्न सक्दैन। जब हामी चाख्छौँ नि अनि हामी भन्न सक्छौँ। जब हामी प्रभुलाई चाखेर हेर्दछौँ, भजनकार दाउदले भन्दा चाखेर हेर कि प्रभु कति भलो हुनुहुन्छ। के तपाईँले प्रभुलाई चाख्नुभएको, तपाईँलाई जान्नुभएको छ? जब तपाईँले जान्नुहुन्छ नि, एउटा कुरा चाहिँ म बताउन चाहन्छु, हाम्रो परमेश्वर असल हुनुहुन्छ। यही कारण आज हामी परमेश्वरमा भरोसा गर्न सक्दछौँ। नहुमको पुस्तक 1:7 यसरी लेखेको छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँहरूले हेरविचार गर्नुहुन्छ। कति मजाको प्रतिज्ञा तपाईँ र मेरो निम्ति, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। यदि हामी उहाँमा भरोसा गर्छौँ भने एउटा कुरा के हो, किन हामी उहाँलाई भरोसा गर्दछौँ? किनकि उहाँ असल हुनुहुन्छ। कसरी उहाँ असल? उहाँमा भरोसा गर्नेहरूलाई उहाँले हेरविचार गर्न सक्नुहुन्छ। तपाईँको परिस्थितिलाई हेरेर परमेश्वर चाहिँ छक्क पर्नु भएको छैन। तपाईँ जुन परिस्थितिमा गइरहनु भएको छ, जुन अवस्थामा तपाईँ हुनुहुन्छ प्रिय, त्यो परमेश्वरलाई थाहा छ। तर के तपाईँले जान्नुभएको छ कि परमेश्वर असल हुनुहुन्छ? परमेश्वरमा भरोसा गर्नु भनेको यो हामी किन गर्न सक्दछौँ? किनभने उहाँ असल हुनुहुन्छ। नहुमको पुस्तकमा हामी उहाँमा भरोसा गर्नेहरूलाई उहाँले हेरविचार गर्न सक्नुहुन्छ, उहाँले गर्नुहुन्छ। तपाईँको हेरविचार परमेश्वरले गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 119 हामी अर्को भजनलाई पाउँदछौँ, परमप्रभु भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ, मलाई तपाईँको विधिहरू सिकाउनु मलाई एकदम मनपर्छ। पहिलो खण्डले भन्दछ परमप्रभु भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ। God is good and what he did is good है। अनि उहाँले के के गर्नुहुन्छ त्यो चाहिँ असल नै गर्नुहुन्छ, उहाँमा कुनै पनि खराब कुरा छ। हामी उहाँमा भरोसा गर्न सक्दछौँ किनकि परमेश्वर असल हुनुहुन्छ। हामी धेरै जसो यो कुरा भन्छौँ है, God is good and all the time God is good. साँच्चै नै उहाँ असल हुनुहुन्छ अनि सधैँभरि परमेश्वर असल हुनुहुन्छ। हामी उहाँमाथि भरोसा गर्न सक्दछौँ प्रिय, किनभने परमेश्वर असल हुनुहुन्छ। आज तपाईँ र मेरो परमेश्वर चाहिँ असल परमेश्वर हुनुहुन्छ।
हामी अर्को कुरा, किन हामीले परमेश्वरमा भरोसा गर्ने? किन हामीले परमेश्वरमा भरोसा गर्ने भन्दा चाहिँ म परमेश्वरमा भरोसा गर्छु किनभने उहाँले कहिले पनि हामीलाई छोड्नुहुने छैन है। आज म परमेश्वरमा भरोसा गर्दछु किनभने परमेश्वरले कहिले पनि आज हामीलाई छोड्नुहुने छैन। संसारमा भएको कारणले हामी बिछोडमा हामी भएर जानुपर्छ। हामीले माया गरेको व्यक्तिहरूले आज हामीलाई छोडेर जाँदछ। हामीलाई है जो माथि हामीले भरोसा गरेको छौँ त्यो व्यक्तिले सायद हामीलाई छोडेर जान सक्छ। हामी परमेश्वरमा भरोसा गर्न सक्दछौँ, हामी उहाँमा भर पर्न सक्दछौँ, किनभने कहिले पनि परमेश्वरले हामीलाई छोड्नुहुने छैन। हिब्रू 13:5 भन्दछ, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूमा भएको कुरामा सन्तुष्ट बस, किनभने उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन है। कोही बेला धेरै हामीसँग पैसा छ भने हाम्रो साथीभाइहरू बढ्छ, इष्टमित्रहरू बढ्छ, हाम्रो आफन्तहरूले हामीलाई माया गर्छ। तर तपाईँसँग हिजो नभएको पैसा नहोस् त सबैले तपाईँलाई छोड्छ। यो सत्य कुरा हो। तर परमेश्वरको वचनले भन्दछ म तिमीहरूलाई कहिले पनि छोड्ने छैन। यो चाहिँ परमेश्वरको प्रतिज्ञा। तपाईँकोमा हुँदा पनि, तपाईँकोमा नहुँदा पनि, तपाईँ अभावमा हुँदा पनि, हो तपाईँ प्रशस्तमा हुँदा पनि परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, किनभने त्यही कारण आज हामी उहाँमाथि भरोसा गर्न सक्दछौँ। तब हे यशैया 43 अध्यायमा एउटा खण्ड हामी पाउँदछौँ है। यहाँ हामी प्रश्नहरू अनि अरू कुराहरू हामी देख्दछौँ। तर अब ए हे याकुब, तँलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमेश्वर भन्नुहुन्छ है। सायद त्यो इजरायलीहरू पनि यस्तो अवस्थामा गएको थियो होला, हामीले किन परमेश्वरमा भरोसा गर्ने? उनीहरू पनि गाह्रो अवस्थामा परेको बेलामा परमेश्वर यशायाह अगमवक्ताद्वारा बोल्दै हुनुहुन्छ, अब हे याकुब या हे इजरायल, तिमीहरूलाई रच्नुहुने, हे इजरायल, तिमीहरूलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले त तेरो नाम काटेर बोलाएको छु, तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा तिमीले तँलाई डुबाउने छैन, तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। यसको मतलब परमेश्वरले हाम्रो जुनै अवस्थामा नै परमेश्वरले यहाँ इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभएको छ, तिमीहरू मलाई भरोसा गर्न सक्दछौ किनकि म तिमीहरूलाई छोड्ने छैन। सायद तिमीहरू पानीको बाटोमा भएर जानु पर्ला, तिमीहरू आगोमा भएर जानु पर्ला, तर म तिमीहरूलाई कहिले पनि छोड्ने छैन। कति असल परमेश्वर आज हाम्रो उहाँ हुनुहुन्छ। हामी उहाँमाथि भरोसा गर्न सक्दछौँ किनभने आज परमेश्वरले आज हामीलाई कहिले पनि छोड्नुहुन्न। कोही बेला आज हाम्रो जीवनमा लाग्छ हामीलाई माया गरेको व्यक्तिहरूले हामीलाई छोड्दै गर्दा हामीलाई एक्लो जस्तो लाग्छ है, अब मेरो त कोही छैन जस्तो लाग्छ। अब आज हामीलाई यस्तो कुराले हामीलाई शोकित बनाउँदछ। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले आज हामीलाई कहिले पनि छोड्नुहुन्न। वचनले भन्दछ जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। आज हामी यो कुराद्वारा हामी परमेश्वरमा भरोसा गर्न सक्दछौँ। किन? किनभने परमेश्वरले कहिले पनि आज हामीलाई छोड्नुहुन्न, कहिले पनि आज हामीलाई त्याग्नुहुने छैन। किन आज हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ? तेस्रो कारण, किनकि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। निस्वार्थ प्रेम परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको छ। परमेश्वरको प्रेमको कारणले आज हामी उहाँमा भरोसा गर्न सक्छौँ। आज म किन परमेश्वरमा भरोसा गर्न सक्छु? किनकि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। प्रेम भन्ने कुरा शक्तिशाली कुरा हो आज हाम्रो जीवनमा, प्रेम भन्ने कुरा। तर यो म तपाईँलाई बताउन चाहन्छु, प्रेम पनि परमेश्वरले तपाईँ र मलाई गर्नुहुन्छ। यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको वचनले भन्दछ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। कस्तो प्रेम? ओ त्यो प्रेमलाई आज हामी तुलना गर, हामी त्यो प्रेमलाई व्याख्या गरेर म तपाईँलाई बताउन सक्दिनँ। यस्तो प्रेम परमेश्वरले गर्ने। यीशु स्वयंले भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। त्यो आज हाम्रो समाजले आज हामीले सोचेर सोच्न सक्दैन। आज हामी समुद्रभन्दा गहिरो परमेश्वरको प्रेम तपाईँ र मेरो यस्तो प्रेम गर्नुभयो। त्यो प्रेममा चाहिँ परमेश्वरले कसरी आज हामीलाई प्रेम गर्नुभयो? उहाँ आज हामी पापी छँदै आज उहाँले आफ्नो पुत्र येशू ख्रीष्ट आज तपाईँ र मेरो निम्ति दिनुभयो। उहाँको बलिदानको कारणले आज हामीले जीवन पाएका छौँ। प्रभु येशू ख्रीष्ट क्रुसमा तपाईँ र मेरो निम्ति मर्नुभयो, तर जीवन तपाईँ र मलाई उहाँले दिनुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। तपाईँको आफ्नो नाम लिएर तपाईँले यो वचनलाई भन्नु, परमेश्वरले प्रकाशलाई यस्तो प्रेम गर्नुभयो। तपाईँले आफूलाई भने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले गरेको प्रेम निस्वार्थ प्रेम छ। संसारको प्रेम निस्वार्थ प्रेम छैन है। परमेश्वर संसारको प्रेमलाई हेर्ने भने स्वार्थको प्रेम छ, तर परमेश्वरको प्रेम तपाईँ र मेरो निम्ति चाहिँ निस्वार्थको प्रेम, अनकन्डिसनल लभ। परमेश्वरले जस्तो आज तपाईँ र मलाई कसैले पनि प्रेम गर्न सक्दैन। त्यही भएर आज हामी परमेश्वरमा भरोसा गर्न सक्दछौँ। रोमी 5:8 भन्दछ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। प्रेम भन्ने चाहिँ यो चाहिँ है बोलिने कुरा मात्रै होइन, तर प्रेम चाहिँ कार्य हो। म कसैलाई प्रेम गर्छु भन्छु, तर मेरो कार्यमा चाहिँ म गर्दिनँ भने त्यो प्रेम होइन। म मेरो परिवारलाई म प्रेम गर्छु अनि मेरो कार्यद्वारा म मेरो परिवारसँग समय बिताउँछु, मेरो परिवारको खाँचोहरूलाई म पुरा गर्छु। प्रेमले जहिले कार्यमा गर्छ। यहाँ रोमीको पत्रमा पावलले भन्दछ कि परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ। लु देखाइदेऊ न त परमेश्वरको प्रेम। मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भने देखाइदेऊ न तपाईँ भन्नुहुन्छ नि, यसैमा उहाँले देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हेर्नुहोस् है, यो चाहिँ हामी परमेश्वरको निस्वार्थ प्रेमलाई यहाँ देख्दछौँ। हामी राम्रो हुँदैखेरि ओ तिमीहरू चाहिँ राम्रो छौ, तिमीहरू चाहिँ बेस्ट मैले भेटाएँ, ओ मैले संसारमा मानिसहरूलाई हेरेको त सबै बेस्ट नै छ, अब यो बेस्ट मान्छेहरूको लागि म मर्छु भन्दै प्रभु येशू ख्रीष्ट आउनुभएको होइन। तर वचनले भन्दछ हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी ओ परमेश्वरको योग्य नहुँदा नै, ओ परमेश्वरको योग्य, परमेश्वरको सामु पुग्नु नसक्ने हुँदाखेरि नै परमेश्वरले आफ्नो प्रेम चाहिँ हामीलाई देखाउनु भयो। आज हामी अयोग्य हुँदै तपाईँ र मेरो निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट मर्नुभयो। हेर्नुहोस्, हामी राम्रो हुँदाखेरि होइन, हामी नराम्रो हुँदा नै प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभयो। हामी नराम्रो थियौँ, हामी राम्रो बनाउनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट मर्नुभयो, उहाँले देखाउनु भयो। अनि हामी उहाँको प्रेम चाहिँ कहाँ देख्न सक्छौँ? जब हामी प्रभु येशू ख्रीष्टलाई हेर्दछौँ, जब हामी कलवरी क्रुसलाई हेर्दछौँ, जब तपाईँले कलवरी क्रुसमा प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेको कुनै चित्रहरू देख्नुभयो भने एउटा कुरा याद गर्नुहोस्, त्यो चाहिँ परमेश्वरको प्रेम आज उहाँले देखाइरहनु भएको थियो संसारमा। उहाँ तपाईँको निम्ति मर्नलाई तयारी हुनुभयो। प्रभु येशू ख्रीष्ट तपाईँको निम्ति बलि हुनलाई तयारी हुनुभयो। त्यही भएर आज हामी परमेश्वरमा भरोसा राख्न सक्छौँ 100%, आज 100% आज हामी परमेश्वरमा भरोसा राख्न सक्दछौँ, किनकि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ परमेश्वरले। परमेश्वरले आफ्नो प्रेम प्रभु येशू ख्रीष्टद्वारा आज देखाउनु भएको छ। जब हामी क्रुसलाई हेर्दछौँ, परमेश्वरको प्रेमलाई हामी देख्दछौँ। किन आज हामी परमेश्वरमा भरोसा गर्ने? हामीले किन परमेश्वरमा भरोसा गर्न आवश्यक छ? किनकि आज हामी परमेश्वरमा भरोसा गर्न सक्दछौँ किनकि उहाँ नियन्त्रणमा हुनुहुन्छ। सबै कुराको नियन्त्रणमा चाहिँ परमेश्वर हुनुहुन्छ। त्यही भएर आज हामी उहाँमा भरोसा गर्न सक्छौँ है। हामीलाई कोही बेला लाग्छ यो त यो नियन्त्रणदेखि बाहिर, मैले सोचेको जस्तो जीवन भएन, मैले भने जस्तो भएन, तर सबैको नियन्त्रणमा है परमेश्वर हुनुहुन्छ। यशायाह 55 अध्यायको 8 र 9 पदमा परमेश्वरले यहाँ बोल्नुभएको वचन म तपाईँको निम्ति बोल्न चाहन्छु। किनभने मेरो विचारहरू तिमीहरूको विचार होइनन् र तिमीहरूको चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अग्लो छन्। हेर्नुहोस्, परमेश्वर सबै कुराको नियन्त्रणमा हुनुहुन्छ। परमेश्वरले जुन कुरा तपाईँको निम्ति योजना गर्नुभएको छ त्यो सायद तपाईँले अहिले तपाईँलाई परमेश्वरले तपाईँको निम्ति परमेश्वरले राख्नुभएको योजना तपाईँलाई परमेश्वरले बताउनु हो भने सायद तपाईँले विश्वास गर्न सक्नुहुन्न होला। किनकि वचनले भन्दछ, किनकि जसरी आकाश पृथ्वी भन्दा अग्लो छ है, त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अग्लो छ भनेपछि परमेश्वरको विचारलाई आज हामी जान्न सक्दैनौँ। तपाईँको निम्ति परमेश्वरले असल विचार राख्नुभएको छ। परमेश्वरको वचनले भन्दछ, किनभने जुन योजनाहरू चाहिँ मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु भनेको चाहिँ परमेश्वर नियन्त्रणमा हुनुहुन्छ। आज परमप्रभु भन्नुहुन्छ ती तिमीहरूको उन्नतिको निम्ति हुन्, तिमीहरूको नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति। परमेश्वर सबै कुरामा नियन्त्रण। अहिले तपाईँको परिस्थितिलाई तपाईँले नहेर्नुहोस्, तर यो कुरामा है जानेर तपाईँ अघि सबै कुरालाई परमेश्वर सबै कुरामा उहाँ है नियन्त्रणमा हुनुहुन्छ।
अहिले तपाईँले नबुझे तापनि आउने दिनहरूमा परमेश्वरले तपाईँलाई बुझाउनु हुनेछ। तर तपाईँको निम्ति परमेश्वरले असल योजना गर्नुभएको छ। अब है मैले अघि नै भने, यदि तपाईँको बारेमा यति असल योजना परमेश्वरले राख्नुभएको छ, यदि तपाईँलाई परमेश्वरले अहिले भन्नु हो भने सायद तपाईँले विश्वास गर्नुहुन्न होला। तर एउटा कुरा जानेर तपाईँ अघि बढ्न सक्नुहुन्छ, प्रभु तपाईँले जुन विचार मेरो निम्ति राख्नुभएको छ त्यो मैले सोचेको भन्दा महान छ, त्यो मैले सोचेको भन्दा माथि छ, किनकि तपाईँको विचार मेरो विचारभन्दा मेरो यहाँ यसैमा हामी पाउँदछौँ कि तपाईँको चालहरू चाहिँ मेरो चालहरूभन्दा है अलग छन्। त्यो मेरो चाल तिमीहरूको चाल होइन, मेरो विचार तिमीहरूको विचार होइन है। आज हामी यो कुरा जान्दछौँ, परमेश्वर सबै कुराको नियन्त्रणमा हुनुहुन्छ। अर्को कुरा, हामी परमेश्वरमा भरोसा गर्न सक्दछौँ, किनभने परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न, परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न, परमेश्वर सत्य हुनुहुन्छ। उहाँको प्रतिज्ञामा हामी भरोसा गर्न सक्छौँ, हामी उहाँमा भरोसा गर्न सक्दछौँ, किनकि परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न। हामी कसैलाई पनि ढाँट्ने मान्छे मन पर्दैन, एउटा कुरा भनेर नगरिदिने मान्छे हामी कसैलाई पनि मन पर्दैन। त्यो कुराले है आज धेरै है झुटहरू सम्बन्धमा पस्छन्, धेरै सम्बन्धहरू बिग्रेको छ, धेरै कुरा हामी देख्दछौँ। तर परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न, परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न। परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएको के त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? मलाई एकदम मनपर्छ, परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न। आज हामीले ढाँटेको चाहिँ आज हामी नराम्रो भएको कारणले होइन, हामी मानिस भएको कारणले हामी ढाँट्छौँ, छल गर्छौँ। तर आज हामी परमेश्वरमा भरोसा गर्न सक्दछौँ, किनभने परमेश्वरले जे भन्नुहुन्छ उहाँले त्यो पुरा गर्नुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति जे प्रतिज्ञा गर्नुभएको छ प्रिय, त्यो कुरालाई उहाँले पुरा गर्न सक्नुहुन्छ। यहोशू 21:45 हामी अर्को वचनलाई पाउँदछौँ। सरल नेपाली अनुवादले यसरी भन्दछ, इजरायलका मानिसहरूसित गर्नुभएको प्रत्येक प्रतिज्ञा परमप्रभुले पुरा गर्नुभयो। इजरायलीहरूलाई जति प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो नि, त्यो सबै कुरालाई उहाँले पुरा गर्नुभयो। कति अचम्मको, सबै कुरालाई उहाँले पुरा गर्नु। किन? किनकि आज हामी भरोसा गर्ने योग्य परमेश्वर हुनुहुन्छ भनेर हामीले भनिरहेको छौँ। अर्को कुरा चाहिँ किन हामी उहाँमा भरोसा गर्दछौँ? किनकि परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न, उहाँले ढाँट्न सक्नुहुन्न, किनकि परमेश्वरले आफ्नो प्रतिज्ञालाई पुरा गर्नु। आज तपाईँको निम्ति परमेश्वरले गर्नुभएको हरेक प्रतिज्ञालाई परमेश्वरले पुरा गर्न सक्छ। जब हामी यो कुरा जान्दछौँ नि, हामी उहाँमा भरोसा गर्न सक्छौँ। जे जे कुरा, जे जे प्रतिज्ञा परमेश्वरले तपाईँको निम्ति गर्नुभएको छ, त्यो कुरालाई उहाँले पुरा गर्न सक्नुहुन्छ। आज हामी उहाँमा भरोसा गर्न सक्दछौँ, परमेश्वरमा भरोसा गर्नु। त्यही भएर फेरि म तपाईँको बिचमा पढ्न चाहन्छु। त्यही भएर हितोपदेशका लेखकले भन्दछन्, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरा आफ्नै समस्त शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनु हुनेछ। आज तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ आज हामी परमेश्वरमा भरोसा राख्नु। परमेश्वरको वचनले हामीलाई सल्लाह दिँदछ। हामी परमेश्वरमा भरोसा गर्न सक्दछौँ। किन हामी परमेश्वरमा भरोसा गर्दछौँ? किनभने उहाँ असल हुनुहुन्छ। उहाँले कहिले पनि तपाईँ र मलाई छोड्नुहुने छैन। तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। सबै कुराको नियन्त्रणमा परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले कहिले पनि झुट बोल्न सक्नुहुन्न। तपाईँ पनि परमेश्वरमा भरोसा गरेर अगाडि जिउन सक्नुहुनेछ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766 389 860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975 EPC 1650, Kathmandu, Nepal.